कति घरभित्र बसिराख्ने भनेर यसो बाहिर निस्केको, यतातिर आएको थिएँ एक्लै। र यहाँ मेरो पछाडि भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले एयरपोर्ट भन्ने मान्नु होला, यो चाहिँ एयरपोर्ट होइन। हाम्रो चाहिँ यो श्रीनगरको चाहिँ नयाँ, पहिला पुरानोलाई भत्काएर अहिले चाहिँ नयाँ यो बस पार्क निर्माण भइसकेको छ सम्पन्न। र हेर्नु न एयरपोर्ट जस्तो छ, यहाँ बिचमा खुकुरी क्रस पनि राखेको रहेछ। यहाँ मान्छेहरू टिकटक बनाउने यताउता अहिले एकदम फेमस छ। अस्ति रुटिन अफ नेपाल बन्दले पनि हालेको थियो हाम्रो यो सल्यान बस पार्कलाई। र हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू, यो माथि काखखोलाको डाँडा, हेर्नु न श्रीनगर बजार यस्तो छ। अहिले यहाँ बच्चाहरू पनि थुप्रै यहाँ मान्छेहरू हेर्नु न खेलिरहेछन् कि। जे होस् यो काम चाहिँ एकदमै बवाल भयो। पछाडि ग्रिनरी माउन्टेन पनि दामी देखिया छ। हजुरहरूलाई चाहिँ हाम्रो श्रीनगर बस पार्क के कस्तो लाग्यो गाइज कमेन्ट गरिदिनु होला। र तपाईँहरू कतिजनाले यहाँ आएर टिकटक बनाउनु भयो त्यो पनि भन्न नबिर्सिनु होला। भ्यू सँगसँगै यता म तपाईँहरूलाई बाइक पनि यता मैले राखेको थिएँ देखाएको छु। र आकाश पनि बवालै देखिया छ कि यता। हाम्रो यो नयाँ बस पार्कभित्रै म गएर एक दिन भ्लग पनि मलाई बनाउन मन छ। र मोटो भ्लग सँगसँगै तपाईँहरूलाई सबै कुरा अहिले चाहिँ मैले माथिबाट मात्र देखाएँ, पछि चाहिँ मोटो भ्लगमै देखाउँछु। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र मेरो युट्युब च्यानलको लिङ्क चाहिँ र टिकटकको बायोमा छ, गएर चाहिँ मेरो च्यानललाई साथ सपोर्ट दिन नबिर्सिनु होला।